नमस्कार, म दुर्गा प्रसाद दाहाल, सामाजिक विषयको शिक्षक, पशुपति कन्या मन्दिर माध्यमिक विद्यालय चरीकोट। आज म एसईई परीक्षाको तयारी गरिरहनुभएका र तयारीको अवस्थामा बस्नुभएका विद्यार्थी भाइबहिनीहरूका लागि परीक्षामा कसरी आफ्नो उत्तर लेख्ने र त्यसबाट चाहिँ बढीभन्दा बढी अङ्क अथवा ग्रेड चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने कुरामा आफ्नो अनुभवबाट प्राप्त भएका केही जानकारीहरू विद्यार्थी भाइबहिनीहरूका लागि प्रस्तुत गर्न गइरहेको छु, जसले केही आफ्नो लेखाइमा निखारता अथवा सुधार ल्याएर त्यसबाट आफ्नो ग्रेड अथवा आफ्नो अङ्क चाहिँ अलि थोरै भए पनि बढी प्राप्त गर्नको लागि सहजता मिल्नेछ भन्ने आश गरेको छु। प्रश्नपत्र प्राप्त हुने बित्तिकै सबैभन्दा पहिला प्रश्नलाई सरसर्ती अध्ययन गर्नको लागि 2-3 मिनट समय छुट्याउनु भयो भने यसले तपाईँलाई थप सहयोग गर्न सक्छ। र प्रश्न अध्ययन गरिसकेपछि अब उत्तर लेख्न थाल्नुहुन्छ। त्यसमा चाहिँ सबैभन्दा पहिला प्रश्न अध्ययन गरिरहेको बेलामा प्रश्नमा प्रयोग गरिएका क्रियापदहरू हुन्छन्, जसलाई हामी एक्सन भर्ब भनेर भन्छौँ। गहिरो रूपमा अध्ययन गर्नुहोला, त्यहाँ कस्ता खालका एक्सन भर्बहरू प्रयोग गरिएको हुन्छ, जस्तो चाहिँ वर्णन गर्नुहोस्, लेख्नुहोस्, भन्नुहोस्, पुष्टि गर्नुहोस्, छलफल गर्नुहोस् आदि इत्यादि यी एक्सन भर्बहरू प्रयोग गरिएको हुन्छ र त्यो एक्सन भर्बलाई विचार गरेर उत्तर लेख्नुपर्ने हुन्छ। दोस्रो कुरा, त्यसपछि चाहिँ अब विद्यार्थीहरूले ज्ञान र बोध तहका प्रश्नको उत्तर दिँदाखेरि कतिपय उत्तर चाहिँ पाठ्यपुस्तक या करिकुलममा भएका कुराहरू अथवा आफूले जानेका कुराहरू जस्ताको तस्तै लेख्नुपर्ने खालका प्रश्नहरू हुन्छन्। कतिपय चाहिँ यो सिप र प्रयोगसँग सम्बन्धित प्रश्नहरू हुन्छन्। हाम्रो सामाजिक अध्ययन विषयमा अति छोटो उत्तरात्मक प्रश्नहरू भनेर प्रश्न सोध्ने गरिन्छ। त्यसमा पनि तिनै तहका प्रश्नहरू हुने गर्छन् र यो प्रश्नहरूको उत्तर लेख्दाखेरि एकदमै सटिक छोटो एक या दुई वाक्यमा उत्तर लेख्नुपर्ने हुन्छ। र अर्को कुरा, विद्यार्थीले प्रश्नको अङ्कभार र समयलाई एकदमै ख्याल गर्नुपर्ने हुन्छ। सुरु सुरुमा अति छोटो प्रश्नका उत्तरहरू लेखिरहँदाखेरि आफूलाई आए जति लेख्न लाग्यो भने त्यसले नै बढी समय लिन्छ, पछि चाहिँ सबै प्रश्नहरू हल गर्न नसक्ने सम्भावना हुन्छ। अर्को एउटा यो सँगै सम्झिनुपर्ने कुरा के छ भने, जस्तो कतिपय प्रश्नहरूको चाहिँ एउटा शब्द या कुनै एउटा अङ्क लेख्दाखेरि पनि उत्तर पुग्ने हुन्छ, तर यस्तोमा पनि विद्यार्थी भाइ बहिनीहरूले सकेसम्म कम्तीमा एउटा वाक्यमा त्यस्ता शब्द या अङ्कहरूलाई एउटा वाक्यमा अथवा एउटा कम्प्लिट सेन्टेन्समा, पूर्ण वाक्यमा लेख्नुभयो भने त्यो प्रभावकारी हुने गर्दछ। एउटा प्रश्नको उत्तर लेखिसकेपछि थोरै चाहिँ लाइनहरू छोड्ने, एक दुई लाइन छोड्ने र त्यसपछि तल चाहिँ त्यसको फर्मेटिङमा पनि विशेष ध्यान दिनु पर्यो। फर्मेटिङको अर्थ यो होइन कि त्यसमा चाहिँ बुट्टा बनाउने, के गर्ने, धेरै कोठा तान्ने भन्न खोजिएको होइन। थोरै ठाउँ छोडियो भने त्यसले चाहिँ पछि कुनै कुरा छुट्यो अथवा चाहिँ थप्नु मन लाग्यो भने त्यसमा थप कुराहरू लेख्न सकिन्छ। फेरि भने very short type answer question जुन छ अथवा अति छोटो उत्तरात्मक प्रश्नहरू छ, त्यसमा चाहिँ कम्तीमा एउटा वाक्य फुल सेन्टेन्स अथवा कम्प्लिट सेन्टेन्समा वाक्य पुरा गरेर लेख्नु होला। र अथवा प्रश्नले अब जस्तो कहीँ कहीँ चाहिँ दुईटा फाइदा, दुईटा विशेषता आदि इत्यादि सोधेको हुन्छ, त्यसमा त्यो सोधेको छ भने त्यही अनुसार लेख्नु होला। अर्को छ हामीलाई सोध्ने भनेको सर्ट एन्सर क्वेसन, छोटो उत्तरात्मक प्रश्नहरू भन्छ। यसमा पनि तीन तहकै प्रश्नहरू आउने गर्छ हामीलाई। यसमा विशेषतः अघि नै भने फरक छुट्याउनुहोस्, बुदाबद्ध गर्नुहोस्, अनि त्यसपछि तुलना गर्नुहोस्, पुष्टि गर्नुहोस्, तर्क दिनुहोस्, सूची बनाउनुहोस् जस्ता एक्सन भर्बहरू प्रयोग गरिएको हुन्छ। र त्यो एक्सन भर्बमा सूची बनाउनुहोस् भनेको छ भने त्यसमा चाहिँ पोइन्टमा 1 2 3 गरेरै गर्दाखेरि प्रभावकारी हुन्छ लेख्दाखेरि, अथवा तुलना गर्नुहोस्, फरक छुट्याउनुहोस् भनेको छ भने त्यसमा चाहिँ बक्स बनाएर तुलना गर्ने अथवा फरक छुट्याउने त्यसरी गर्नु पर्यो। पुष्टि गर्नुहोस् भनेको छ भने त्यसलाई चाहिँ आफ्ना तर्कहरूद्वारा पुष्टि गर्नु पर्यो। अब लेखाइको कुरा गर्दाखेरि विशेषतः यो सर्ट एन्सर क्वेसनको एन्सर दिँदाखेरि जनरली चारवटा पोइन्टमा दिँदा उपयुक्त हुन्छ भनिन्छ, तर एस्से टाइप यो चाहिँ प्रश्नले माग्यो या नमाग्यो, मागेको छ या छैन भने पनि सुरुमा इन्ट्रोडक्सन दिनु पर्यो, त्यसपछि चाहिँ मेन एन्सर अथवा मेन थिम लेख्छौँ हामी, त्यसलाई चाहिँ बुदामा लेख्न पनि सकियो अथवा चाहिँ प्याराग्राफमा लेख्न पनि सकियो। त्यो चाहिँ आफ्नो सहजता र प्रश्नमा प्रयोग गरिएको क्रियापद, अघि भने प्रश्नमा प्रयोग गरिएको क्रियापद त्यसको आधारमा लेख्न सकिन्छ। र मेन एन्सर मेन थिम पछाडि अन्तिममा चाहिँ थोरै प्रश्नले मागेको भए पनि या नमागेको भए पनि एक लाइन दुई लाइन कन्क्लुजन अथवा सारांश सुझावको रूपमा केही दियो भने यो टाइपमा एन्सर लेख्यो भने त्यो चाहिँ बढी इफेक्टिभ हुन्छ। अर्को कुरा चाहिँ जस्तो यो लेखिरहँदाखेरि पनि त्यसको अङ्क जस्तो चाहिँ 4 अङ्कको प्रश्न हुँदाखेरि कति लेख्ने भन्ने कुरा चाहिँ एकदमै ध्यान दिएर लेख्नु पर्यो। त्यस्तै अर्को चाहिँ तेस्रो प्रकारको प्रश्न लामो उत्तरात्मक प्रश्नहरू हुन्छ, जो चारवटा प्रश्न सोधिन्छ। चारवटा प्रश्नमा यसमा पनि र यो सबै आइटमका अथवा सबै तहका प्रश्नहरू सोध्ने गरिन्छ। लङ एन्सर क्वेसनको पहिलो क्वेसन उच्च दक्षतासँग सम्बन्धित हुन्छ। त्यसमा विशेषतः विद्यार्थी भाइ बहिनीहरूले त्यसमा तर्क दिने, पुष्टि गर्ने या समालोचना गर्ने खालका प्रश्नहरू सोधिन्छन् र त्यसमा चाहिँ आफ्ना तर्कहरूबाट अथवा आफ्ना विचारहरूबाट त्यसलाई पुष्टि गर्नुपर्ने खालका प्रश्नहरू पनि हुन्छन्। अर्को प्रश्न चाहिँ यो सिपसँग सम्बन्धित हुन्छ। त्यो जस्तो सामाजिक अध्ययनमा एउटा प्रश्न सिपसँग सम्बन्धित आउट क्वेसन जस्तै हुन्छ। त्यसमा चाहिँ नेपालको नक्सा बनाउने या चाहिँ कुनै एउटा महादेशको नक्सा बनाउँदै त्यसमा केही कुराहरू इन्सर्ट गर्नुपर्ने हुन्छ, त्यो प्रश्नमा दिएको हुन्छ। र विशेषतः त्यसमा चाहिँ के कुरामा ध्यान दिनु पर्यो भन्दाखेरि नक्सा बनाउँदाखेरि सम्भव भएसम्म उपयुक्त नापोको प्रयोग गरेर नक्सा बनाइयो भने त्यो बढी राम्रो या प्रभावकारी मानिन्छ। यो नापो प्रयोग गरिएन भने पनि फ्री ह्यान्ड गर्न पनि सकिन्छ, त्यसमा खासै समस्या भएन। तर नापोको प्रयोग गरेर बनाइरहँदाखेरि चाहिँ भने जस्तो अथवा चाहिँ आफूले सोचे जस्तो राम्रो बन्छ र त्यसमा केही कुराहरू इन्सर्ट गर्नुपर्ने हुन्छ, भर्नुपर्ने हुन्छ। र त्यो भर्दाखेरि एउटा यसमा बिर्सनै नहुने कुरा भनेको डिरेक्सन, दिशा चाहिँ देखाउनुपर्छ, त्यहाँ स्पष्टसँग त्यो देखाउनु पर्यो। स्केल निर्धारण गर्नुपर्छ, स्केल लेख्न बिर्सनु भएन। अनि त्यसपछि चाहिँ इन्सर्टहरू त्यहाँ दिएका तथ्यहरू भर्दाखेरि उपयुक्त सङ्केत सिम्बलको पनि प्रयोग गर्नुपर्ने हुन्छ, त्यति कुरा बिर्सनु भएन। यति गर्दाखेरि चाहिँ त्यो प्रश्नमा हामीले पूर्णाङ्क नै प्राप्त गर्न सक्छौँ। अर्को क्वेसन यसमा दिएको हुन्छ जो चाहिँ यो ज्ञानबोधसँग सम्बन्धित हुन्छ। त्यसमा चाहिँ हामीले पाठ्यपुस्तकमा दिएका कन्टेन्टहरू, पाठ्यपुस्तकमा राखिएका कन्टेन्टहरू नै आधारित भएर स्मरण गरेर सम्झिएर लेख्नुपर्ने खालको प्रश्न हुन्छ। त्यसमा त्यो स्पेसिफिक यति पोइन्टमा अथवा यति बुँदामा व्याख्या गर अथवा यतिवटा लेख भनेको छ भने त्यही आधारमा गर्दा राम्रो हुन्छ। यदि त्यस्तो छैन भने जनरली परिचय दिने र सातवटा बुँदाहरू एउटै प्रश्न छ भने कहिलेकाहीँ प्रश्न चाहिँ जोडिएको प्रश्नहरू पनि हुन्छ। यसमा विशेष ख्याल गर्नुपर्दछ। कहिलेकाहीँ हामी के गर्छौँ भन्दाखेरि हतार गर्छौँ, त्यहाँ दुईवटा तिनवटा प्रश्नहरू पनि जोडिएको हुन्छ। त्यसमा चाहिँ पहिलो प्रश्नको उत्तर नै बढी लेख्छौँ, अनि त्यसपछि दोस्रो तेस्रो त्यहाँ जोडिएको प्रश्न हुन्छ, जोइन्ट प्रश्न हुन्छ, त्यसमा ख्याल गर्दैनौँ। जसले गर्दाखेरि पहिलो प्रश्नको चाहिँ जस्तो 7 नम्बरको प्रश्न छ भने 1 नम्बरको पहिलो प्रश्नमै ठुलो समय खर्च गर्छौँ, धेरै समय खर्च गर्छौँ, पछाडिको अर्को 6 नम्बर चाहिँ हाम्रो छुटिराखेको हुन्छ। यो कुरामा चाहिँ विशेष ख्याल गर्नुपर्छ भने अन्तिम प्रश्न आर्थिक क्रियाकलापबाट आउँछ र त्यसमा चाहिँ विशेषतः यो हाम्रो सृजनासँग सम्बन्धित प्रश्न भनिएको हुन्छ। त्यसमा कन्टेन्ट चाहिँ लेख्नु पर्यो, तर त्यो प्रश्न चाहिँ विशेषतः चिठीको स्वरूपमा या संवादको स्वरूपमा या सम्पादकीयको स्वरूपमा या समाचारको स्वरूपमा लेख्ने गरी प्रश्न आउँछ। जे भनेको छ त्यसको ढाँचा निर्माण गर्नु पर्यो। ढाँचा निर्माण गर्दाखेरि कतिपय विद्यार्थी भाइ बहिनीहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि समाचार चाहिँ लेख्नुहुन्छ अथवा चिठी चाहिँ लेख्नुहुन्छ या सम्पादकीय तयार पार्नुहुन्छ, तर प्रश्नले मागेको थिम चाहिँ के छ, प्रश्नको एन्सर चाहिँ के हुन्थ्यो त्यसलाई चाहिँ छुटाइदिनुहुन्छ। त्यसो गर्दाखेरि त्यसमा अङ्क प्राप्त गरिँदैन, भने जस्तो अङ्क आउँदैन। र कतिपयले गर्ने गल्ती भनेको चाहिँ थिम लेखिदिनुहुन्छ, तर के मागेको छ अथवा कुन ढाँचामा लेख भनेको, सम्पादकीयको ढाँचा हो या समाचारको ढाँचा हो या चिठीको ढाँचा हो, त्यो कुरा चाहिँ ख्याल गर्नुहुन्न। त्यसले गर्दा पनि हामीले भने जस्तो अङ्क प्राप्त गर्न सक्दैनौँ। हामीले ख्याल गर्नुपर्ने कुरा अब सारांशमा भन्दाखेरि सबभन्दा पहिला नम्बर 1, प्रश्नले दिएको अङ्क अनुसार समय व्यवस्थापन गर्न सक्नु पर्यो। थोरै अङ्कको छ भने त्यसलाई कम समयमा सक्नु पर्यो र बढी अङ्कको छ भने बढी समय लगाइन्छ। स्वभावले हामीले त्यसै गरी उत्तर लेख्ने गर्दछौँ। अर्को कुरा भनेको बिर्सनै नहुने प्रश्नमा प्रयोग भएको क्रियापद, एक्सन भर्ब, त्यसलाई ख्याल गर्नुपर्छ। जस्तो अघि पनि भने फरक छुट्याउनुहोस् भन्ने प्रश्न छ भने सकेसम्म कोठा तानेर बक्स बनाएरै फरक छुट्यायो भने त्यो बढी प्रभावकारी हुने गर्दछ। तेस्रो कुरा भनेको सबै प्रश्नहरूमा भेरी सर्ट अथवा अति छोटो उत्तरात्मक प्रश्न बाहेक सर्ट क्वेसन र लङ क्वेसनमा चाहिँ जनरली हामीले इन्ट्रोडक्सन पार्ट, मेन थिम अथवा मेन एन्सर पार्ट र कन्क्लुजन अथवा सजेसन पार्ट प्रयोग गरेर अथवा त्यसरी चाहिँ त्यो फर्मेटमा एन्सर लेख्यौँ भने त्यो चाहिँ राम्रो पनि देखिन्छ र त्यसबाट भन्न खोजेको कुराहरू स्पष्ट पनि हुने गर्दछ। अर्को कुरा प्रश्नले नै यतिवटा बुँदामा अथवा 3वटा बुँदामा, 4वटा बुँदामा, 6वटा बुँदामा, 7वटा बुँदामा त्यसमा चाहिँ कति भनेको छ त्यही अनुसार बुँदाहरू लेख्नु पर्यो। बुँदामा लेख्ने प्रश्नमा भनेको छैन भने हामीले जनरली के सम्झिनु पर्यो भन्दाखेरि सर्ट क्वेसनमा 4वटा बुँदाहरू र लङ क्वेसनमा 7वटा बुँदाहरूमा एन्सर दियौँ भने एन्सर कम्प्लिट हुन्छ भन्ने कुरा सम्झिनु पर्यो। अनि यो सँगै एउटै प्रश्नमा कहिलेकाहीँ 2 या 3 प्रश्नहरू पनि जोडिएको हुन्छ। प्रश्नलाई एकदमै सिन्सियरली, एकदमै गहिरो गरी अध्ययन गर्नु पर्यो। त्यहाँ कतिवटा प्रश्न छ अनि त्यो प्रश्नको उत्तर हामीले कसरी लेख्ने भन्दाखेरि चाहिँ जस्तो अघि भने 3वटा प्रश्न जोडिएको छ। पहिलो प्रश्न जसको चाहिँ 1 अङ्क छ 7 अङ्कमा, बाँकी अरू त 1 + 3 + 3 हुन्छ त्यसको। भनेपछि हामीले जस्तो चाहिँ कुनै एउटा परिभाषा दिनुहोस्, कुनै कन्टेन्टको फाइदा लेख्नुहोस्, बेफाइदा लेख्नुहोस् भन्यो, त्यहाँ चाहिँ 3वटा फाइदा लेख्दा 3 नम्बर होला, 3वटा बेफाइदा लेख्दा 3 नम्बर होला, परिचय दिएको 1 नम्बर मात्रै होला। हामी परिचय खण्ड नै लेखेर पछाडिको प्रश्न नपढिकन छोडिदिने गर्छौँ। यसले चाहिँ समस्या हुन्छ। प्रश्नलाई सरसर्ती एकदमै गहन ढङ्गले पढ्नु पर्यो। अर्को कुरा विद्यार्थी भाइ बहिनीहरूमा कतिपयमा, सबैमा हुँदैन, केही विद्यार्थी भाइ बहिनीहरूमा प्रश्न देख्ने बित्तिकै केही चाहिँ अलि गाह्रो खालको प्रश्न अथवा आफूले सोचेको भन्दा फरक खालको प्रश्न छ भने त्यो डराउने अथवा चाहिँ अलि चाहिँ आफूलाई फरक महसुस गर्ने बानी हुन्छ। त्यस्तो केही पनि गर्नु पर्दैन। त्यसमा चाहिँ आफूलाई आउने प्रश्नहरूबाट सुरु गरेर सरसर्ती आफूलाई कुन कुन आउँछन् ती प्रश्नहरू गर्ने, अनि त्यसपछि नआउने प्रश्नहरू पनि बिस्तारै क्रमिक रूपमा त्यसका केही सामान्य थिमहरू त हामीलाई आउँछन्, त्यसको केही कन्सेप्ट त हुन्छ, त्यसको बारेमा लेख्ने गर्नुपर्छ। अर्को ध्यान दिनुपर्ने कुरा भनेको सकेसम्म समय व्यवस्थापन गरेर कुनै पनि प्रश्नहरू छोड्नु भएन, सबै प्रश्न एटेम्प्ट गर्नु पर्यो। त्यो चाहिँ आफूलाई कम्प्लिटली क्लियरली भएको प्रश्नमा अलि बढी उत्तर लेखेर बढी समय दिने, आउँदैन भने कम समय दिनसम्म सकिन्छ, तर प्रश्नहरू छोड्नु चाहिँ भएन। सबै प्रश्नहरू एटेम्प्ट गर्नु पर्यो, किनभने सबै प्रश्न कम्प्लिट गर्ने गरी, पुग्ने गरी हाम्रो समय व्यवस्थापन गरिएको हुन्छ। आफूले त्यो समय व्यवस्थापन गर्न जान्नु पर्यो। अनि अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ यो सामाजिक अध्ययनमा मात्रै होइन, अरू विषयमा पनि हुन्छ। त्यो चाहिँ जस्तो एउटा प्रश्नको आदि उत्तर लेख्ने अनि फेरि त्यसलाई छाडिदिने, अर्को प्रश्न सुरु गर्ने र बाँकी चाहिँ यो चाहिँ फलानु प्रश्नको बाँकी भनेर पछाडि लेख्ने, त्यस्तो बानी चाहिँ गर्नु हुँदैन। कम्प्लिटली एउटा प्रश्नको उत्तर लेखिसकेपछि अर्को प्रश्नको उत्तर सुरु गर्नुपर्दछ। यी कुराहरूमा जनरल्ली ध्यान दिएर नआत्तिकन प्रश्नलाई सरसर्ती पढेर त्यहाँ भएको प्रश्नको थिम के छ, त्यहाँका क्रियापद के छन्, त्यसको अङ्क कति छ, त्यो कुराहरूलाई ध्यान दिएर उत्तर लेख्ने बानी गरियो भने परीक्षामा हामीले सफलता प्राप्त गर्न सक्दछौँ। अन्त्यमा मलाई आफ्ना केही अनुभवहरू सेयर गर्ने मौका दिनुभएकोमा भिलेज खबर अनलाइन र विशेष गरी तारा सरलाई हार्दिक आभार व्यक्त गर्दछु। सँगै नजिकै गरेको एसईई परीक्षामा संलग्न हुन लाग्नुभएका, समावेश हुन लाग्नुभएका र यो भिलेज खबरलाई हेरिरहनुभएका सबै विद्यार्थी भाइ बहिनीहरूलाई आउँदै गरेको एसईई परीक्षामा उच्चतम सफलताको शुभकामना समेत व्यक्त गर्दछु। हस्, नमस्कार।